एफिसी 6:18बाट हेरिरहेको थियौँ। सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर अनि त्यसैका निम्ति सारा प्रयत्न र सबै पवित्रजनहरूका लागि अन्तर्विन्ती गर्दै जागा रहो भनेर हैन उहाँको वचनले भनिरहेको छ। अनि अब यो सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा भनेको छ हैन। अब यो आत्मिक आत्मामा रहेर चाहिँ हामीलाई आत्मिक जीवनमा रहेर हामीले चाहिँ आत्मिक प्रार्थना र प्रार्थनाको जीवन जिउनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यदि प्रार्थना भनेको चाहिँ एकदम कनेक्सन क्या परमेश्वरसँगको, सृष्टिकर्ता परमेश्वरलाई हामीले त हामीले त कसैले बहकाएको भरमा, कसैले चाहिँ होइन यस्तो पाउँछ त्यस्तो पाउँछ भनेको भरमा हामीले त प्रभुलाई पाएको होइन नि त। हामी त्यहाँ केटाकेटी कोही पनि छैनौँ। हामीले साँचो सत्य सर्वशक्तिमान परमेश्वर, पवित्र परमेश्वर चाहिँ कस्तो हुनुपर्छ, ईश्वर भन्नु चाहिँ कस्तो हुनुपर्छ होइन। ईश्वरले चाहिँ यो आकाश पृथ्वी होइन, यो सबै ग्यालेक्सी, यो ताराहरूको झुन्ड होइन, समूह, यो सबै हावा पानी तपाईँ हामीलाई चाहिँ सबै कुराहरू यसरी उहाँले प्रबन्ध गरेर बनाउनु हुने परमेश्वर चाहिँ कस्तो हुनुपर्छ, त्यो परमेश्वरलाई चाहिँ जानेर बुझेर तपाईँ र मैले ग्रहण गरेको होइन। त्यो परमेश्वरले चाहिँ कसरी हाम्रो निम्ति चाहिँ होइन, उहाँ चाहिँ सृष्टिकर्ता मात्र नभएर उहाँ चाहिँ जीवनदाता, मुक्तिदाता, उद्धारकर्ता हुनुहुन्छ भनेर कसरी होइन हुनुहुन्छ भनेर त्यो कुरालाई बुझेर तपाईँ र म त यहाँ आएको हो नि त। तपाईँ र मैले बाइबल बोकेर हिँडेको हो नि त। तपाईँ र मैले चाहिँ त्यो तालमा बेतालमा तपाईँ र मैले चाहिँ बाइबल बोकेर पक्कै पनि हिँडेको होइन नि त। त्यसरी बुझेर तपाईँ र म आएको। अब यो बुझेर आउँदै गर्दा तपाईँ र मैले बाइबल बोकेर हिँड्दै गर्दाखेरि चाहिँ अझै पनि तपाईँ र मेरो जीवनमा के हुनुपर्छ पर्दो रहेछ त, सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर भन्नुभएको छ। हर समय चाहिँ तपाईँ र मेरो प्रार्थनाको जीवन हुनुपर्ने रहेछ। यदि तपाईँ र मेरो चाहिँ प्रार्थनाको जीवन मेरो आफ्नो रुममा म सुत्नुभन्दा अगाडि होइन, आफ्नो घरमा चाहिँ जस्तै घरमा फ्यामिली सेवा हुन्छ, पारिवारिक सेवा हुन्छ, एउटा श्रीमान श्रीमती या बाबा आमाहरूसँग सबैजनासँग, छोराछोरीसँग या दाजुभाइ दिदीबहिनी सबैजना मिलेर एउटा परिवार होइन कसरी हुन्छ, एउटा परिवार भनेपछि होइन कसरी चाहिँ प्रभुमा बाँचेको परिवारले चाहिँ त्यो घरमा चाहिँ यसरी नै हर समय चाहिँ सङ्गतिमा रहेको हुनुपर्छ। हर समय बिहानी हुँदाखेरि त्यो पहिलो बिहानको सुरुवातदेखि नै उहाँलाई प्रार्थना गरेर होइन, प्रार्थना गरेर आफ्नो नित्य कामहरू गरेको हुनुपर्छ। अनि सुत्नुभन्दा अगाडि पनि के अरे त्यसरी हामीले चाहिँ सेवाकाई गरेको हुनुपर्छ, प्रार्थनामा जुटेको हुनुपर्छ। अघि हामीले भजन सङ्ग्रहमा हेर्दै थियौँ होइन, यो हामीले एकदमै पढिरहेको कुरा हो। फेरि यो 55:17 पद पढिदिनुहोस् त। यहाँ त के भनेको छ, बेलुका पनि रे अनि बिहानै पनि रे, मध्य दिनमा भनेपछि त्यो अनि
बेलुका, बिहान र मध्य दिनमा म प्रार्थना गर्नेछु र बिलौना गर्नेछु, अनि उहाँले मेरो स्वर सुन्नुहुनेछ।
हजुर उहाँ चाहिँ यस्तो खालको परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो स्वर सुन्नुहुने परमेश्वर हुनुहुन्छ। तर हामीले चाहिँ मतलब भन्नु खोजेको चाहिँ बिहान दिउँसो बेलुकै हामीले चाहिँ होइन परमेश्वरलाई चाहिँ त्यो स्थान दिनुपर्ने रहेछ, त्यो खालको प्रार्थना गर्नुपर्ने रहेछ। र तपाईँ र मैले त्यो क्षणमा त्यो समयमा चाहिँ तपाईँ र म त मरेर जाने मान्छे हो नि त, थोरै हामी स्वर्गदूत हो र होइन, तपाईँ र मबाट गल्ती हुनसक्छ। तर त्यो कुरालाई चाहिँ के गर्नुपर्छ अरे फेरि त्यहाँनिर 55:17 फेरि दोहोऱ्याउनुहोस् त।
बेलुका, बिहान र मध्य दिनमा म प्रार्थना गर्नेछु र बिलौना गर्नेछु।
यहाँ चाहिँ बिलौना गर्नेछु भनेको छ क्या। मतलब तपाईँ र म चाहिँ 100% ठिक छैन नि त। त कति कुरामा के छौँ कस्तो छौँ होइन, त्यस्तो त्यो कुरालाई चाहिँ तपाईँ र मैले बिलौना गर्दै होइन अनि के अरे बिलौना गऱ्यौँ भने चाहिँ अनि उहाँले मेरो स्वर सुन्नुहुनेछ भन्नुभएको छ। आज तपाईँ र म प्रार्थना गर्न आएको छौँ, आज तपाईँ र मैले प्रार्थना गर्दा तपाईँ र मेरो स्वर जुन छ होइन, जुन तपाईँ र मेरो प्रार्थना माग छ त्यो चाहिँ उहाँले सुन्नुपर्ने हुन्छ। तर त्यो सुन्नुको लागि चाहिँ तपाईँ र म के गरेको हुनुपर्छ, तपाईँ र म चाहिँ 100% सबै कुरामा ठिक छु भनेर चाहिँ एकदम ओभर स्मार्ट चाहिँ बनेको हुँदैन। तपाईँ र मैले चाहिँ के गर्नुपर्छ, पहिला बिलौना चाहिँ गर्नैपर्छ। हो म चाहिँ होइन मबाट गल्ती भएको छ भनेर त्यो कुरालाई चाहिँ बिलौना गऱ्यौँ भने मात्र उहाँले त्यो स्वर सुन्नुहुनेछ। यदि तपाईँ र म चाहिँ अझ के भन्छ त्यहाँ कस्तो भनेको छ भने मैले पाप गरेको छुइनँ भन्नु चाहिँ के अरे आफैलाई धोका कि के भनेर लेखेको छ नि होइन, कतिमा छ त्यो पढिदिनुहोस् त। पहिलो यूहन्नाको 1:8 पढिदिनुहोस् त। पहिलो यूहन्ना 1:8।
हामीसँग पाप छैन भनी हामी भन्छौँ भने हामीले आफूलाई धोका दिन्छौँ र हामीमा सत्यता हुँदैन।
हजुर। त्यो धोका दिने खालको, आफैलाई धोका दिने खालको होइन, आफैलाई धोका दिने खालको त्यस्तो खालको छ भने त्यसमा सत्यता त कसरी हुन्छ र होइन। त्यो आफैलाई धोका दिने खालको मान्छे त्यस्तोमा सत्यता नै हुँदैन भने त उहाँले कहाँ सुन्नुहुन्छ त। तर हो म मान्छे जाति हो, मैले मेरो हिँडाइमा, मेरो सोचाइ, मेरो हेराइ, मेरो हरेक व्यवहार होइन, मैले त्यस्तो कुराहरूमा मैले चाहिँ बिलौना गर्नुपर्ने रहेछ।
हरेक बिहान दिउँसो बेलुका होइन, त्यसरी बिलौना गर्दै तपाईँ र मैले प्रार्थनामा रहेको हुनुपर्छ। आज यो प्रार्थनामा यसरी बिलौना गरेर आज प्रार्थनाको लागि समय नदिँदाखेरि आज परमेश्वर सृष्टिकर्तालाई जानेर बुझेर पनि तपाईँले र मैले चाहिँ सृष्टिकर्ता परमेश्वरलाई यसरी समय नदिँदाखेरि चाहिँ के भइरहेको हुन्छ, के हुन्छ त्यहाँनिर अघि हामीले 18 पढ्दै थियौँ नि, एफिसी 6:18 सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर भनेको छ नि त होइन, हर समय। अनि अघि हामी त्यहाँ हेरिरहेको थियौँ बिहान दिउँसो बेलुकाको कुरा होइन, प्रार्थना गर अनि यसैका निम्ति सारा प्रयत्न र सबै पवित्रजनहरूका लागि अन्तर्विन्ती गर्दै जागा रह भन्ने छ। अनि यहाँ प्रयत्न पनि हुनुपर्ने छ नि त। प्रयत्न गरलाई कसरी बुझिन्छ? प्रयत्न गर्नु भनेको त्यसमा कस्तो वादा गर्नु जस्तो होइन, कोसिस गर्नु भनेपछि त्यो खालको कोसिस तपाईँ र म मान्छे हो नि त, त्यो कोसिस चाहिँ अब मान्छेमा हुनुपर्छ, त्यो प्र्याक्टिस चाहिँ तपाईँ र ममा भइरहनुपर्छ।
कोसिस
अनि त्यो गरेर चाहिँ हामीले चाहिँ यसरी हामीले चाहिँ प्रार्थना गऱ्यौँ भने होइन, अनि चाहिँ के भन्छ, अनि अन्तर्विन्ती जागा रहनुपर्छ भनेको छ। आज यो प्रार्थनाको जीवन नभएर जागा नरहँदाखेरि हामीले कति कुरामा शारीरिक कुरामा जोसमा होस गुमाउँछौँ क्या, किनभने तपाईँ र म मान्छे जाति हो नि त, जोसमा होस गुमाउँछौँ। यो भन्दै गर्दाखेरि मलाई अलिकति त्यहाँ आर्मी क्याम्पको कुरा गर्नु मन लाग्यो। अहिले क्रिसमसको एकदमै डेकोरेसन भइरहेछ, अनि म चाहिँ अहिले डेजर्ट बारमा काम गर्छु, आइसक्रिम बारमा होइन। त्यो आइसक्रिम बारमा देब्रेपट्टि र दाहिनेपट्टि पुरै खाली एरिया छ, त्यहाँनिर एक्जिट डोर छ। त्यो एक्जिट डोरको अगाडि खाली एरियामा चाहिँ कत्रो कत्रो ठुलो ठुलो क्रिसमस ट्रीहरू लगाएको छ होइन, लाइटहरूको डेकोरेसन छ। अनि एकपट्टि चाहिँ ठुलो चर्च, कार्टुनको चर्च दामी राम्रो डेकोरेसन गरेर बनाएको छ। अनि त्यहाँनिर ताराहरू बनाएको छ। अनि यतापट्टि चाहिँ प्रभु येशू मसीह जन्मेको होइन, अनि यता त्यो तिनजना पुजारीहरू आएको कुराहरू छ नि त वचनमा, त्यो कुराहरू त्यहाँ देखाएको छ हो। तर 25 डे डिसेम्बरमा चाहिँ प्रभु येशू मसीह जन्मिनु भएको छैन बाइबलमा त हामी पाउँदैनौँ, तर कतिले त्यो कुरालाई चाहिँ जाडो महिनामा चाहिँ जन्मिनु भएको हो भन्ने कुरालाई चाहिँ निहालेर त्यस्तो कुराहरूलाई चाहिँ त्यहाँनिर देखाएर प्रभु येशू मसीह चाहिँ जन्मिनु भएको कुरा चाहिँ हो भनेर उनीहरूले पक्का त देखाएको त ठिकै छ होला कति कुरा होइन। अब त्यो कुरा देखाउनु त्यसरी सुसमाचार गर्नु राम्रै कुरा होला। तर त्यहाँ के पनि हुन्छ भने जाडो महिना भनेपछि के हुन्छ, आइस हुन्छ होइन। अहिले त्यहाँ आइसको डेकोरेसनहरू भइरहेछ, आइसम्यानहरू बनाइरहेको छ। अनि त्यसपछि त्यो यस्तो हाँगा पलाएको के भन्छ त्यसलाई, त्यो जरायो हुँदो रहेछ क्या, त्यो जाडो महिनाको रहेछ नि त होइन, त्यसको डेकोरेसन भइरहेछ।
जरायो
अनि सान्टाको डेकोरेसन भइरहेछ क्या। अनि त्यहाँ प्रभु येशू मसीहको भन्दा पनि त्यहाँनिर चाहिँ बढी त्यो चाहिँ आइसम्यानको, सान्टाको, अनि त्यो सान्टाले लगाएको रातो र सेतो कपडाको त्यो डिजाइनहरू, अनि त्यो रातो र सेतो क्रस गरेको कलरको त्यो चक्लेट, त्यो ठुल्ठुलो चक्लेटहरू त्यसरी सो गरेर राखेको छ क्या।
क्यान्डी चक्लेट।
अब भनेपछि अब यो कुरालाई चाहिँ त्यहाँ के हुन्छ भने यहाँ के भनेको छ, बिहान दिउँसो बेलुका होइन प्रार्थनामा रहनु भनेको छ। अनि यहाँ अघि भजन सङ्ग्रह 102:17 पनि पढिदिनु त।
उहाँले दिनहीनको प्रार्थनाप्रति ध्यान लगाउनु हुनेछ
हजुर, तपाईँले मेरो दिन दिनको प्रार्थनामा त उहाँले ध्यान लाउनु हुँदो रहेछ। अनि
र उनीहरूको प्रार्थनालाई तुच्छ ठान्नुहुने छैन।
हजुर, अनि हेर्नु त उहाँले हाम्रो प्रार्थना दिन दिनको प्रार्थनालाई ध्यान लाउनुहुन्छ, हामीले बिहान दिउँसो बेलुका पनि गर्नुपर्छ भन्नुभएको छ। अनि सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर पनि भन्नुभएको छ। आज प्रार्थनाको जीवन कति इम्पोर्टेन्ट छ। यदि तपाईँ र ममा त्यो प्रार्थनाको जीवन छैन भने आज तपाईँ र म पनि त्यो संसारमा देखाउने कुराहरूमा चाहिँ होइन, त्यो कुराहरूमा चाहिँ र त्यो कुरालाई देखाएर सुसमाचार गर ल ठिक छ होइन, प्रभु येशू मसीह जन्म भयो हाम्रो लागि होइन, उद्धार मुक्तिको निमित्त उहाँले त्यसो गर्नु भन्ने कुरा पनि देखा ठिक छ। तर त्यहाँनिर सबैभन्दा अति नै गरेको चाहिँ त्यहाँ के देखिन्छ भने नि त्यो क्रिसमसको ड्रेसअप त्यस्तै खालको हुँदो रहेछ। छोरी मान्छेले त्यस्तै खालको लुगा लाउँछ होइन, यो सेतो रातो भएको, अनि त्यो के हो यति मिन्स्कर्ट जस्तो त्यस्तोहरू लगाएको होइन। अब यस्तो जाडो छ, कति जाडो छ कुवेतमा त हामीलाई थाहा छ होइन, त्यस्तो जाडो छ, खोइ के गरे हो, माथि चाहिँ ज्याकेट छ, त्यस्तो लुगा छ, तल लुगै छैन, त्यस्तो भएर त्यो त्यहाँ होइन आर्मी केटीहरू आइरहेको हुन्छ, खाइरहेको छ, म्यारी क्रिसमस भन्दै पुरा त्यसरी खाइरहेको छ। अनि पुरा एकजना चाहिँ आइसम्यानको हिजो म चाहिँ लास्टमा लाइन क्लोज हुन आँटेको थिएँ, अनि त्यो आइसक्रिमहरू मिलाउँदै थिएँ, अनि ढक ढक गर्दै के हल्लिँदै आए जस्तो लाग्यो। यसो हेरेको त त्यो आइसम्यान ठुलो हुन्छ नि, त्यो फुटबलहरू खेल्दाखेरि कहिले काहीँ देखाउँछ नि त्यो के भन्छ कुनै पनि सुपर मार्केटलाई ओपनिङ गर्दाखेरि पनि देखाउँछ नि त्यो डल जस्तो के लाएर होइन, आइसम्यानको पुरा क्या यत्रो त्यो आइसको मान्छे बनाएको जस्तो ठ्याक्कै त्यस्तो लाएर पुरा त्यत्रो हात यत्रो कत्रो खुट्टाहरू होइन सेतो त्यस्तो आइसको लाएर पुरा यस्तो यस्तो गर्दै आउँदै थियो क्या नाच्दै। त्यो पो आएको म तर्सेँ पनि एकछिन क्या। अनि अरे म्यान ह्याप्पी म्यारी क्रिसमस भन्दै होइन हात मिलायो, अनि आइसक्रिम पनि दिएँ। अनि त्यो मुकुन्डो खोइ के गर्दै खाँदै हिँड्दै थियो, फेरि यस्तो यस्तो नाच्दै हिँड्दै थियो। अनि अरू अरू त्यहाँ आर्मी केटीहरू पनि आएर नाच्दै नाच्दै त्यहाँ चाहिँ सेल्फीहरू खिच्दै थियो क्या। अनि त्यो उयोहरू खिच्दै। अब यहाँनिर चाहिँ प्रार्थनाको जीवन भएन भने भोलि गएर तपाईँ र मलाई पनि त्यस्तो कुराहरू मन पर्न सक्छ नि त।
ल त्यो त ठिकै छ, त्यसरी सुसमाचार गर, ल कति हदसम्म ठिक होला होइन, त्यसलाई हामीले अब म मात्र राम्रो त नराम्रो त भन्नु मिल्दैन होइन, कति कुरा त ठिक होला। तर त्यहाँनिर मैले अस्ति नै उयसमा पनि देखिरहेको थिएँ होइन भिडियोमा, त्यो संसारमा पहिला हामी त्यो दीपावलीमा मैले पनि प्रभु नपाउँदाखेरि हामी चाहिँ त्यस्तो डान्स प्रोग्रामहरूमा त्यस्तो प्रोग्रामहरूमा चाहिँ हिँड्थ्यौँ क्या। अनि त्यो हिँड्दाखेरि त्यसरी नाच्ने चलन थियो घर घरमा, त्यस्तै क्यारोल खेलेको भन्दो रहेछ होइन। अनि क्यारोलको टाइममा चाहिँ त्यहाँनिर कार्पेट बिछ्याएर पुरा बिबोइनहरू हानिरहेको थियो क्या। बिबोइन भनेको चाहिँ कस्तो हुन्छ भने हात टेकेर खुट्टा माथि हुन्छ, त्यस्तो टाइपको क्रिसमस त्यस्तो हिपहप टाइपको होइन, क्रिसमस सङहरूमा पुरा बिबोइन हानिरहेको थियो। यहाँ भजन सङ्ग्रहमा भन्छ नि कति हुन्छ, तिमीले चाहिँ परमेश्वरका निम्तिहरू हातहरू उठाऊ माथि उचाल के पो भनेको छ नि, तिमीले चाहिँ मतलब उहाँको आराधना गर्नु भनेको छ क्या, उहाँको महिमा गर्नु, हातहरू उठाउनु के भनेको छ होइन। यो कहाँ थियो ठ्याक्कै भेटिनँ यो। त्यहाँ भन्नु खोज्ने चाहिँ के छ भने उहाँको महिमा गर्नु क्या, हातहरू उठाउनु भनेको छ नि। तर त्यहाँ चाहिँ मैले के देखेँ भने पुरा विवरण भनेको त हात टेकेर खुट्टा माथि हुन्छ नि त उल्टो, हेर्नु त। अब यहाँनिर दुःखको कुरो चाहिँ के छ भने नि, यहाँ हो क्या मेन कुरा। उताले डेकोरेसन गर्नु, त्यसरी गर्नु, सुसमाचार गर्नु राम्रो कुरा हो, तर त्यो गर्दै जाँदाखेरि अब मैले पनि त्यसरी गर्दै जाँदा त्यसरी डेकोरेसन गर्ने, त्यसरी के के गर्दै गर्दा त्यसरी सुसमाचारको निम्ति गाउँदै नाच्दै हिँड्दै गर्दाखेरि झ्याली पिटेर ट्याम्बरिङ बजाउँदै ढोलक बजाउँदै नाचेको, यदि तपाईँ र मैले त्यसरी नाच्दै या भजन गाउँदै त्यसरी गाउँदै मात्रै हिँडेको थियौँ भने भोलि हाम्रो नानीहरूले, भोलि हाम्रो न्यू जेनेरेसनले चाहिँ के सिक्छ त? त्यो कुरालाई प्राथमिकता हामीले बढी दियौँ भने त्यो कुरामा चाहिँ उसले त्यो शिक्षामा चाहिँ ऊ हुर्किँदै गयो भने भोलि उसले के सिक्छ? भोलि गएर मेरो छोराले पनि बिबोइन्टै गर्छ नि त। किनभने अहिले त प्रायः जसो गीतहरू पनि हिपहप र बिबोइन्टको मात्र बढी छ, लकिङ प्लकिङ त्यस्तो डान्सहरू मात्र बढी छ, त्यस्तै त गर्छ होला नि त होइन। अब मैले पनि प्रभु चाहिँ मलेसियामा पाउँदाखेरि मैले पनि त्यसरी सेवाकाई गरेको, यहाँ यसरी सेवाकाई गरेको थिइनँ, यस्तो सेवाकाई मैले बुझेको पनि थिइनँ, जानेको पनि थिइनँ। मैले त्यहाँनिर एकजना मेरो साथी थियो, अब मलाई पनि एकदम डान्स मनपर्ने, ऊ पनि त्यस्तै टाइपको एकदम लकिङ प्लकिङ खालको डान्स गर्दो रहेछ क्या, त्यसमा ब्रेक मिक्स गरेर गर्दछ, मलाई ठ्याक्कै मन पऱ्यो, मेरो पनि त्यस्तै त्यस्तै स्टाइल, उसको पनि त्यस्तै। अनि पछि मलाई सुसमाचार सुनाउने दाइलाई मैले भनेँ, अनि त्यो भाइले चाहिँ एउटा गुलाबको फुल खोइ के येशू ख्रीष्ट भन्ने गीतमा उसले नाचेको थियो होइन, अनि राम्रो लाग्यो। अनि मैले एउटा के दिमागमा के सोचेको थिएँ भने नि, क्रिसमसको दिन चाहिँ अब त्यो स्टेज प्रोग्राममा चाहिँ म पनि एउटा बनाएको छु। सुरुमा चाहिँ एकदम बिग्रेको होइन, एकदम पुरा क्लबमा जाने डान्स गरेको होइन, अनि हल्का यसो ग्रुपमा त्यसरी डान्स गरेको हिँडेको, मोज मस्तीमा हिँडेको अलिकति देखाउने, त्यसमा हल्का नाच्ने, डिस्कोमा कस्तो स्टाइलले नाच्ने त्यो गर्ने। त्यसपछि अनि फेरि सुसमाचार सुनेर अनि कसरी त्यहाँ प्रभुलाई पायो, बुझ्दै गयो, अनि त्यो कुरालाई त्याग्दै गयो भन्ने, अनि त्यो चाहिँ मैले त्यहाँनिर म गर्ने भनेर मैले त्यो भाइसँग सल्लाह गरेँ, ल ल भन्यो। अनि पछि सल्लाह गर्दै जाँदाखेरि मेरो चाहिँ दिमागमा के आएको थियो नि, अब मलाई आफ्नो कला देखाउनु थियो नि त त्यहाँ होइन। सुरुमा त्यो जुन त्यो सांसारिक त्यो मोजमा जुन तरिकाको डान्सहरू गरिन्छ नि, त्यसमा चाहिँ मैले त्यो भाइले भन्दा पनि खतरा खतरा खालको स्टेपहरू सोचेर होइन, त्यसको भन्दा म चाहिँ राम्रो गर्नु एकदम तयारी गरिरहेको थिएँ क्या। अनि पछि मैले फेरि मलाई सुसमाचार सुनाउने दाइसँग मैले कुरा गरेँ, अनि कुरा गर्दाखेरि चाहिँ त्यतिखेर मैले बत्तिसमा पनि लिएको थिइनँ। अनि कुरा गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो, हेर्नु यसरी साँचो परमेश्वरलाई बुझ्नु पाउनु ठुलो कुरा हो, तपाईँले अब यस्तो गर्छु भन्नुहुन्छ तर यस्तो गर्नु चाहिँ ठिक हुँदैन, अब तपाईँलाई मैले देखिरहेको मान्छे हो, तपाईँले गर्दाखेरि कसरी गर्नुहुन्छ, त्यसरी चाहिँ परमेश्वरको महिमा हुँदैन, त्यतातिर ध्यान नदिनु भन्नुभयो कि मलाई त कस्तो नमजा लाग्यो क्या, कस्तो म त खल्लो लाग्यो क्या, कस्तो जोस आइरहेको थियो कि म पनि देखाइदिन्छु भनेर, मलाई त कस्तो स्याड फिल भयो क्या, के भनेको होला भनेर। तर मैले जब पछि बुझ्दै गएँ नि, के अरे अब कुरा मात्र आउँछ कि वचन बिर्सिहालिन्छ हौ, के भन्नु भने तिमीले चाहिँ परमेश्वरको नाच्दै गाउँदै परमेश्वरको महिमा गर भन्ने कुरा छ क्या। झ्याली भजन सङ्ग्रहमै छ, झ्याली बजाउँदै नाच्दै गाउँदै परमेश्वरको महिमा गर भनेको छ नि। महिमा भनेको शब्द कस्तो हुन्छ? महिमा त त्यसरी हुँदैन रहेछ नि त। ल यसरी गाउनु, यसरी बजाउनु, झ्याली बजाउनु यसरी त त्यो ठिक छ, त्यो त महिमै भयो। तर मैले त्यहाँ पुरै लकिङ प्लकिङ ब्रेक डान्स हानेर त महिमा हुँदैन नि त। तर त्यो पढिदिनुहोस् त,
150 को 4 पद।
पढिदिनुहोस् त।
खैँजडी बजाउँदै र नाचमा उहाँको स्तुति गर, तारवाल बाजाहरू र बाँसुरी बजाउँदै उहाँको स्तुति गर,
अँ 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 अनि त्यहाँ अर्कोमा भन्नु।
चर्को बज्ने झ्यालीहरू बजाउँदै उहाँको स्तुति गर, ठुलो गुन्जन गर्ने झ्याम्टाहरू बजाउँदै उहाँको स्तुति गर।
अँ त्यहाँ अर्को के पनि भन्छ नि, त्यहाँ महिमा गर भन्ने शब्द छ क्या, बजाउँदै तिमीले चाहिँ परमेश्वरको महिमा गर भन्ने शब्द छ क्या, त्यस्तैमा छ, ठ्याक्कै त्यो चाहिँ भेटेन होइन, ठिकै छ। तर यो चाहिँ वचनमा छ, त्यहाँ चाहिँ महिमा परमेश्वरको तिमीले चाहिँ त्यसरी महिमा गर भन्ने कुरा, तर त्यसरी त महिमा हुँदैन नि त। आज मैले त्यसरी महिमा गरेको मेरो छोराले देख्यो, मेरो छोरीले देख्यो, मेरो सानो भाइ बहिनीहरूले देख्यो भने भोलि उनीहरूले कसरी गर्छ? उनीहरूले पनि पुरा त्यस्तै के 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 डलहरू लाएर, त्यो आधी लुगा लाएर खोइ के गरेको, यस्तो जाडो छ, माथि ज्याकेट छ, त्यस्तो लुगा लगाएको छ, मुनि छैन, लुगै छैन, पुरा म्यारी क्रिसमस भन्दै पुरा हल्लिँदै हिँडिरहेको हुन्छ, पुरा नाच्दै जिस्किँदै ए के के सेल्फी खिच्दै फोटो खिच्दै हल्ला गर्दै हिँडिरहेको हुन्छ। अनि त्यो शिक्षाले चाहिँ भोलि के हुन्छ त भन्दाखेरि भोलि गएर मैले त्यस्तो गरेँ भने, म त्यो कुरामा रमाएँ भने त भोलि मेरो छोरा झन् कस्तो हुन्छ होला? मलाई नै त्यो कुरा मन परेर म नै त्यो कुरामा लागिरहेँ, म नै त्यो कुरामा लिप्त परेँ भने भोलि मेरो छोरा चाहिँ कस्तो हुन्छ होला? भोलि त्यो उसले के शिक्षा सिक्छ होइन? त्यही भएर आज त्यो चाहिँ किन आयो भन्दाखेरि नि मलाई चाहिँ के लाग्छ भने नि उनीहरूलाई त्यो साँचो सत्य परमेश्वरको महिमा गर्नुपर्ने कुरामा चाहिँ त्यति साह्रो किन उनीहरू शारीरिक कुरामा बढी आत्मिक कुरामा भन्दा पनि शारीरिक कुरामा किन उनीहरू त्यसरी टुङ्गिएको होला भन्दाखेरि चाहिँ नि यहाँ चाहिँ यही लाग्छ क्या। फेरि पढिदिनु त हाम्रो पाठ एफिसी 6:18 पद।
सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हरेक समय आत्मामा प्रार्थना गर।
हजुर, हो, यो हरेक समय आत्मा प्रार्थना, आत्मिक प्रार्थना नै प्रार्थनाको जीवनै भएन भने चाहिँ तपाईँ र मलाई पनि त्यस्तै नौटङ्की कुराहरू मनपर्छ क्या। तपाईँ र मलाई पनि त्यस्तै गर्नु मनपर्छ, तपाईँ र मलाई पनि त्यतैतिर जानु मन लाग्छ, तपाईँ र मलाई पनि त्यतैतिरको त्यस्तो कुराहरूमा चाहिँ होइन सेल्फी खिच्दै त्यस्तो कुरामा चाहिँ नाच्दै गाउँदै रमाउँदै होइन त्यसरी चाहिँ शारीरिक कुरामा हामीलाई चाहिँ आनन्द हुनु मन लाग्छ। तर खास चाहिँ परमेश्वरको वचनअनुसार त्यो होइन नि त। परमेश्वरको वचनले के भन्छ, तिमीहरू संसारको जस्तै के अरे संसार त बिति जान्छ, संसारको जस्तै चालमा नचल भन्छ नि। अनि के भन्छ, तिमीहरू एउटै जुवामा नजोतिनु, एउटै जुवामा नजोतिनु पनि भन्छ नि त। अनि अब मैले अघि भन्दै थिएँ नि, जुन हामी चाहिँ प्रोग्राममा दीपावली प्रोग्राममा जुन त्यसरी प्रोग्रामहरूमा हिँड्थेँ भने ठ्याक्कै त्यस्तै क्या, कार्पेटहरू ओछ्याएर साउन्ड बक्सहरू बजाएर पुरा बिबोइन हान्दै नाचिरहेको, ग्रुप डान्सहरू पुरै लकिङ प्लकिङ ब्रेक डान्सहरू भइरहेको सुसमाचारको परमेश्वरको भजनमा परमेश्वरको स्तुतिमा त्यस्तो डान्स पो भइरहेछ। अब भन्नु त त्यो चाहिँ के संसारको एउटै जुवामा जस्तो भएन र होइन? संसारको कुरामा चाहिँ तिमी नलाग, अनि त्यो संसारको एकै नासे जुवामा चाहिँ तिमी नजोतिनु भनेको छ नि त। अनि तपाईँ र मैले प्रभु पाएर साँचो र सत्य परमेश्वरलाई, ईश्वरलाई, पवित्र सामर्थ्य सर्वशक्तिमान परमेश्वरलाई जानेर बुझेर बाइबल बोकेर हिँडेको। तर तपाईँ र मैले बाइबल बोकेर हिँड्दै गर्दा, जयमसीह गर्दै गरेर हिँड्दै गर्दा आज त्यही तरिकाले तपाईँ र म रमाउँदै गयौँ भने कसरी त्यो उयो भयो त होइन? त्यो रमाउने त्यस्तो कुरामा हामी गयौँ भने चाहिँ त्यो के हुन्छ भने चाहिँ त्यो सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मा प्रार्थना गर भन्छ नि, त्यो चाहिँ प्रार्थनाको जीवन भएन भने तपाईँ र मलाई चाहिँ त्यस्तै कुराहरू मनपर्छ। त्यही भएर प्रार्थनाको जीवन जिउनुमा चाहिँ परमेश्वरले हामीलाई सहायता गरेका हुन् होइन। अनि यहाँ आउनुहोस् त, यो एफिसी नि 6, यसरी पढ्दा अलिक बुझिन्छ होला, 6 को नि 13 देखि 18 सम्म पढिदिनु त फेरि 1 6 को।
यसकारण खराब दिनमा सामना गर्न सक्नलाई
खराब दिनमा सामना गर्न सक्नलाई
र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाऊ।
हजुर त्यो हतियार उठाऊ। त्यो हतियार चाहिँ फेरि गोली गट्टा बन्दुक होइन नि त होइन, उहाँको वचनअनुसार उहाँको आज्ञामा रहेर उहाँको वचनलाई पालना गरेर हिँड्नु भन्नु खोजेको हो नि त। अनि त्यसपछि
यसकारण खडा हो, तिमीहरूको कम्मर सत्यताले कस
हजुर तपाईँ र मेरो कम्मर चाहिँ नि सत्यताले कसेको हुनुपर्छ क्या। जस्तो त्यो के अरे ड्रामा तरिकाले, देखाउने तरिकाले, संसारिक कुराहरू झल्काउने तरिकाले त्यस्तो टाइपको चाहिँ ले कसेको चाहिँ हुनु हुँदैन, सत्यताले कसेको हुनुपर्छ। अनि त्यो चाहिँ
र धार्मिकताको कवच धारण गर अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीको जुत्ता लगाऊ।
एकछिन ल, यहाँनिर के भन्छ, धार्मिकताको कवच, कवच भनेको के भनेको छ तल रिफरेन्समा, अर्थात् छातीमा लगाउने फलामको पाता अरे। भनेपछि कवच छातीमा लगाउने फलामको पाता भनेको चाहिँ पहिला त्यो लडाइँकालमा चाहिँ त्यो समयमा चाहिँ जुन लगाइन्थ्यो नि सेफ्टीको लागि होइन, लडाइँको लागि। पहिला हामी आर्मीमा, मैले पनि अब आर्मीबाट त्यसरी छोड्दाखेरि होइन, छोडेर आएँ, त्यहाँ मैले पनि त्यहाँ देख्दाखेरि त्यहाँ ट्रेनिङमा हामीलाई चाहिँ पासिङ आउट सकेपछि चाहिँ क्वार्टर त्यो के भन्छ आफ्नो मेन इन्ट्रान्सको साइडमा ड्युटी गर्दाखेरि चाहिँ त्यो कोरियन ज्याकेट दिएको थियो क्या, bullet proof jacket. Korean bullet proof jacket चाहिँ यहाँदेखि यहाँसम्म सबै सेफ्टी हुन्छ। अनि यहाँ चाहिँ फेरि त्यो च्यार च्यार गर्ने त्यो के अरे समात्ने हुन्छ क्या, त्यसलाई यसरी टक्क लोक खोलेर राख्नु मिल्छ। अब यहाँ चाहिँ यस्तो आयो भने चाहिँ गोली अब छेक्दैन, तर सिधा अगाडि पछाडिबाट आयो भने चाहिँ गोली छेक्ने खालको कोरियन ज्याकेट थियो होइन। अब त्यो चाहिँ त्यो लगाएपछि ड्युटीमा अलिक गएपछि त्यो अलिक सेफ्टीमा हेलमेट त्यस्तो लगाएर अलिक गएपछि चाहिँ अलिक सेफ्टी हुन्छ नि त होइन। अझ त्यो त्यतिखेर त म द्वन्द्वकाल थियो, माओवादीहरूले त्यो एम्बुस थापेको बेलामा त्यहाँनिर अब हामी त भर्खर जुनियर होइन, हामीभन्दा सिनियरहरूलाई चाहिँ त्यहाँ पठाउँदाखेरि चाहिँ फलामको त्यो मेड इन इन्डिया हो त्यो चाहिँ, त्यो आर्मीको ड्रेसमा फलाम चाहिँ यस्तो खालको फलाम टक्क यस्तै हाम्रो शरीरको यस्तै बनावट भएको, यहाँसम्म कति भारी यत्रो मोटो क्या, त्यो फलाम चाहिँ लाएको हुन्छ होइन। अनि त्यो लाउने चाहिँ त्यो फलाम लाउने चाहिँ अनि उसलाई त्यो एउटा भरोसा हुन्छ नि त त्योसँग त। अनि चाहिँ त्यो बमलाई त्यो डिस्प्याच गर्नुको लागि चाहिँ ऊ आफ्नो त्यो सामानहरू लिएर जान्छ क्या, त्यो सेफ्टी लाएर। भनेपछि यो सेफ्टी यहाँ के भन्छ, धार्मिकताको कवच। त्यो मैले भन्नु चाहिँ एउटा साह्रै संसारको कुराबाट त्यस्तो एउटा डरलाग्दो बमबाट बच्नुलाई या कुनै पनि लडाइँमा त्यो बच्नुको लागि, हतियारबाट बच्नुको लागि चाहिँ त्यो सेफ्टीहरू चाहिन्छ नि। त्यस्तै सेफ्टी चाहिँ तपाईँ र मलाई के चाहिन्छ भन्दाखेरि चाहिँ के भनेको छ यहाँनिर, धार्मिकताको कवच धारण गर भनेको छ क्या। तपाईँ र मलाई चाहिँ त्यो धार्मिकताको सेफ्टी चाहियो क्या। तपाईँ र मेरो अनुशासन, तपाईँ र मेरो बेहोरा, मेरो के भन्छ त्यो बेहोरालाई, चालचलन होइन, त्यो चाहिँ एकदम यो धार्मिकताको कवचले, त्यो सेफ्टीले तपाईँ र म चाहिँ ठिक भएको हुनुपर्छ। त्यो ठिक हुनुको लागि चाहिँ तपाईँ र म चाहिँ उहाँको वचनअनुसार, उहाँको आज्ञाअनुसार चल्यौँ भने त्यो नै हो क्या तपाईँ र मेरो चाहिँ त्यो कवच चाहिँ, त्यो के भनेको छ, फलामको पाता चाहिँ त्यसले काम गर्छ। अनि के भनेको छ यहाँ फेरि, अनि पाउहरूमा मेलमिलापको अरे क्या, पहिला चाहिँ के को अरे, मेलमिलापको क्या, मेलमिलापको चाहिँ अनि सुसमाचारको तयारीको जुत्ता लगाऊ अरे। त्यो मिलेन भन्दा फेरि पार आएन नि त। अब यहाँ फेरि यसको अलिकति कुरा जोड्नु मन लाग्यो। मैले ट्रेनिङ सकेर पासिङ आउट गर्ने बेलामा चाहिँ जर्नल र कर्नेललाई चाहिँ हाम्रो ग्रुपले चाहिँ पासिङ आउट सक्ने बेलामा चाहिँ हतियारसँग त्यो परेड देखाउनुपर्छ क्या, त्यो ठ्याक ठ्याक हतियारको हानेर त्यो सलटेर हान्ने परेड देखाउनुपर्छ। त्यो परेड पासिङ आउट देखाउने बेलामा चाहिँ त्यो जुन छालाको यति लामो बुट हुन्छ नि, त्यो बुट चाहिँ हिँड्दाखेरि पनि त्यो ड्रिल खेल्दाखेरि घ्राप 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 बज्छ क्या। त्यो जुत्ता लाएर त्यो जुन हामीले खेल्थ्यौँ नि ड्रिल खेल्दाखेरि चाहिँ तालिम अट भन्छ क्या, अनि 1 2 3 भन्दा ठ्याक्क त्यो सुरुमा देब्रे खुट्टा उठाएर अगाडि सारेर अनि लास्टमा चाहिँ दाहिने खुट्टामै आएर 1 2 3 भनेर ठ्याक्कै त्यो त्यही टाइमिङमा उभिनुपर्छ क्या। त्यतिखेर ठक्क त्यो ड्रिल खेल्दै खेल्दै यस्तो कर्नलबाट घुम्ने बेलामा जब जर्नल कर्नललाई सलौट हान्ने बेलामा त्यहाँ तालिम अट भन्छ क्या, अनि चाहिँ 1 2 3 भनेर ठ्याक्क खुट्टा मिलाएर सबैले त्यत्रो ग्रुपले 25-30 जनाले एउटै त्यो स्केलमा त्यो जुत्ता त्यसरी होइन खुट्टा हानेर झ्याप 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 गरेर अनि त्यो सलौट हान्नुपर्छ कि। मेरो चाहिँ 1 2 3 मात्र होइन, मेरो चाहिँ अलिक ओभर स्पिड भएर 1 2 3 4 भएछ, घ्राप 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 गर क्या, त्यो जुत्ता बजिहाल्छ नि बुट भुइँमा होइन। अन्त हवलदार मेजरले यत्रो भाटा बोकेको थियो कि स्वाट्ट हान्यो कि दाहिने खुट्टामा, किनभने अगाडि देब्रे खुट्टामा एन्डिङ हुनु पनि दाहिने खुट्टा बढी गएको थियो नि त, घ्राप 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 गर क्या, अन्त स्वाट्ट हान्यो, किन थाहा पाइहाल्छ नि त्यत्रो ग्रुपमा कसले ओभर हान्यो होइन। मेरो चाहिँ अलिक ओभर स्पिड भएछ, स्वाट्ट हान्यो। यो खुट्टाको यस्तो नसा हुन्छ नि हाम्रो, जस्तै यहाँ मूल नसा यस्तो न, त्यो नसामा लाग्यो क्या लट्ठीले नि। म त यस्तो अडी नै सकिनँ, अब यसरी बन्दुक यसो सेपेर अडी नै सकिनँ। अनि कस्तो आ भने भएर मुखबाट त्यस्तो साउन्ड आएछ कि हवलदार मेजरले त अझै अझै के अरे अझै आया भन्छेस् भन क्या। अन्त लप्टन त्यहाँनिर थियो कि, लप्टन त्यहाँनिर थियो, अनि लप्टन पनि हाँस्यो क्या। अनि किनभने ट्रेनिङ अवधिमा त्यस्तो आइया भन्ने त्यस्तो होइन, त्यो उनीहरूले के भन्छ भने बाङ्गो रुखलाई सिधा भन भन भने सिधै भन्नुपर्ने खालको हुन्छ क्या, त्यस्तो खालको ट्रेनिङ दिएको हुन्छ। मैले चाहिँ कस्तो त्यो दुखेर सहनै नसकेर आया भनेको छु कि, अनि लप्टनले तँ त्यति पनि सहने शक्ति छैन, टक्क त लाउरे लाउरे भएर यस्तै हुन्छ पल्टनमा भन क्या। अनि त लप्टनले त्यसो भनेपछि क्याप्टनले सुन्यो क्या, क्याप्टनले हवलदार मेजर त्यसलाई अझै एकचोटि हान्नु भन्यो कि, फेरि त्यो पछाडि त्यो यो जोइन्टभन्दा मुनि फेरि त्यो पिडुलामा क्या मासमा फेरि एक चार्ज हानिहाल्यो। भनेपछि मैले भन्नु खोजेको एउटा मान्छेलाई, एउटा जर्नल कर्नेल भनेको त्यो कुनै स्वर्गदूत पनि होइन, कुनै परमेश्वर पनि होइन, एउटा जर्नल कर्नेल मान्छेलाई त्यस्तो एउटा साधारण मान्छे हो नि त होइन। त्यो मान्छेलाई एउटा आर्मीको रुल्समा एउटा त्यो नियमअनुसार चाहिँ उसलाई परेड देखाउनलाई त त्यो जुत्ता नि त्यति मिलेको हुनुपर्दो रहेछ क्या, त्यति त्यो खुट्टा मिलेर ड्रिल हानेर उसलाई चाहिँ त्यो हामीले सलौट हान्नुपर्ने हुन्छ भने एउटा त्यो मान्छेलाई त्यति गर्नुलाई त्यत्रो मिहिनेत गर्नुपर्छ हेर्नु त, त्यत्रो 9 महिना 1 वर्ष हामी ट्रेनिङ गर्नुपर्छ भने तपाईँ र म आत्मिक यो सुसमाचारको जुत्ता, मेलमिलापको सुसमाचारको तयारीको जुत्ता लगाऊ भन्नुभएको छ नि यो एफिसी 6:15 कति ध्यान दिनुपर्छ होला क्या यो मिलाउनुमा, यो तालमेल मिलाउनुमा। किनभने यहाँ हामी सबै थरीका अनेक थरीका अनेक विचारका मान्छेहरू छौँ। तपाईँ र मेरो विचार मिल्दैन होला होइन, तपाईँ र मेरो चाहिँ के भन्छ त्यहाँनिर मेलमिलापमा यस्तो कुराहरू चाहिँ मेल खाँदैन होला, तर वचनअनुसार चाहिँ तपाईँ र मेरो सोच विचार बोलीचाली चाहिँ मेल खानै पर्छ। यदि तपाईँ र म चाहिँ वचनअनुसार यो 15मा 6:15 भनेपछि अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीको जुत्ता भनेको छ नि, यो मेलमिलापको नि यो सुसमाचारको तयारीको जुत्ता लाउनुको लागि तपाईँ र मेरो चाहिँ वचनमा, तपाईँ र मेरो विचारमा मिल्ला, तपाईँ र मेरो आफ्नो आफ्नो सोच विचार होला, आफ्नो आफ्नो तरिका होला, आफ्नो आफ्नो पारा होला, तर यदि तपाईँ र मैले साँच्चै नै बाइबल बोकेर हिँडेको र साँचो परमेश्वरलाई चिनेको हो भने उहाँको वचनअनुसार, उहाँको आज्ञाअनुसार चाहिँ तपाईँ र मेरो कुरा हुनुपर्छ, तपाईँ र मेरो तालमेल मिल्नुपर्छ। त्यो तालमेल मिल्ने चाहिँ त्यो जुत्ता हो क्या। अनि त्यो तालमेल मिलेको जुत्ता लगाएर चाहिँ अनि अगाडि बढ्यो भने चाहिँ अनि चाहिँ त्यो धार्मिकताको कवच बोकेर त्यो सेफ्टी लिएर अगाडि बढेको चाहिँ एकदमै अर्थपूर्ण हुन्छ। अनि फेरि के भनेको छ, 16देखि पढिदिनुहोस् त।
यस सबै बाहेक विश्वासको ढाल उठाओ, जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू सक्षम हुनेछौ।
हजुर, हजुर। अनि त्यो मिलेपछि सक्षम भइहाल्छ नि त होइन, टिमवर्क हो नि त मेन त होइन। सक्षम हुनलाई त त्यसरी मिलेर अगाडि बढेको हुनु पऱ्यो नि त। अनि फेरि मुक्तिको टोप, हजुर,
अनि मुक्तिको टोप र आत्माको तलवार, जुन चाहिँ परमेश्वरको वचन हो, ल्याऊ।
यो के लियो भन्नुहुँदैछ? त्यो तरबार त्यो गोलीगट्ठा त्यस्तो नै लियो भनेको भन्नुभएको हो त होइन नि। उहाँले के भन्नुभएको छ, के अरे, जो चाहिँ परमेश्वरको वचन हो ल्याऊ भन्नुभएको छ। भनेपछि उहाँको वचन चाहिँ तपाईँ र मैले लिनु पऱ्यो। उहाँको वचन किनभने उहाँको वचनले भन्छ नि त, मानिस चाहिँ रोटीले मात्र बाँच्दैन, परमेश्वरको होइन हरेक वचनले पनि बाँच्छ भनेको छ। उहाँले सृष्टि गर्नुभएको सबै यावत कुराहरू सबै उहाँको वचनबाटै भएको, त्यही भएर उहाँको वचनलाई होइन चाहिँ तपाईँ र मैले एकदमै लिन सक्नुपर्छ। अनि अब 18 पद पढिदिनुहोस् त।
सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हरेक समय आत्मामा प्रार्थना गर।
हजुर हो। अनि चाहिँ
अनि यसैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूका लागि अन्तर्विन्ती गर्दै जागा रहो।
हजुर, अब यसको लागि चाहिँ यो कुरामा जागा रहनुलाई, यसरी प्रार्थना गर्नुलाई चाहिँ तपाईँ र ममा चाहिँ होइन यस्तो खालको धार्मिकताको कवच, यस्तो खालको सुसमाचारको मेलमिलापको जुत्ता तपाईँ र मैले चाहिँ लगाएको हुनुपर्छ। अनि यस्तो खालको उहाँको चाहिँ वचन अनुसारको चाहिँ तपाईँ र मैले चाहिँ उहाँको वचन चाहिँ लिएर चाहिँ होइन लिएको हुनुपर्छ होइन। आत्माको तरबार जो चाहिँ परमेश्वरको वचन हो ल्याऊ भन्नुभएको छ। अनि यो लिएर चाहिँ आज यसरी चाहिँ मिलेर हामी अगाडि बढेर प्रार्थना गऱ्यौँ भने होइन हाम्रो प्रार्थना चाहिँ अनि पुरा हुन्छ, अनि चाहिँ उहाँले सुन्नुहुन्छ। अनि त्यसै गरी यो पढिदिनुहोस् त, लुकामा आउनुहोस् त, लुका 21 को नि, लुका 21 को 32 देखि 36 सम्म पढिदिनुहोस् त। 21 को 32 देखि 36।
म तिमीहरूलाई साँचो भन्दछु, यी सबै कुराहरू पुरा नहोन्जेल यो पुस्तक कुनै प्रकारले बित्ने छैन।
हजुर
आकाश र पृथ्वी बिति जानेछन्, तर मेरा वचनहरू कुनै किसिमले बित्ने छैनन्।
हजुर, यस्तो सामर्थ्य वचनलाई चाहिँ तपाईँहरू मैले लिन सक्नुपर्छ। अनि
अनि आफ्नो विषयमा होसियार बस,
अब हामी होसियार बस्नुपर्छ।
नत्र कहीँ कुनै पनि बेला भोगविलास, मतवालापन र यस जीवनका फिक्रीहरूले तिमीहरूका हृदयहरू दबिएलान् र त्यो दिन तिमीहरूमाथि एक्कासी आइपर्ला।
हजुर, दबाउलान्, हजुर, 81 आइपर्ला। अनि
किनकि सम्पूर्ण पृथ्वीमा बस्नेहरू सबैमाथि पासो झैँ त्यो आइपर्नेछ।
हजुर, यसै कारण
यसै कारण यी सबै आइपर्ने कुराहरूदेखि उम्कन
हजुर उम्कनुको लागि अब
र मानिसका पुत्रको सामु उभिनका निम्ति योग्य ठहरिनलाई तिमीहरू जागा रहो र सधैँ प्रार्थना गर।
हजुर हजुर हजुर, अब यो कुरामा हामी ठिकठाक रहनुलाई होइन होसियार बन्दै अगाडि बढ्नुको लागि चाहिँ हामीले यहाँ पनि के भनिरहेको छ होइन, उभिनका निम्ति योग्य ठहरिनलाई तिमीहरू जागा रह र सधैँ प्रार्थना गर भन्नुभएको छ। आज भजन सङ्ग्रह 55 को 17 अनुसार हामीले यसै उहाँको वचनहरूमा होइन यसरी नै हामीले आफूलाई ठिकठाक गर्दै यसरी नै हामीले चाहिँ सधैँ जागा रहेर प्रार्थनामा याद प्रार्थना गर्नुपर्छ र प्रार्थनाको जीवन जिउनुपर्छ। अनि यो पनि पढिदिनुहोस् त, पहिलो पत्रुस 4 को, पहिलो पत्रुस समय सकिएछ, हुन्छ यो सर पढी मात्र दिनुहोस् ल। पहिलो पत्रुस 4 को 7 देखि 11 सम्म पढिदिनुहोस् त।
तर सबै कुराहरूको अन्त्य नजिकै आएको छ। यसकारण सचेत हो र प्रार्थनाका लागि जागा रहो। अनि सबै कुराहरूभन्दा बढी आपसमा गहिरो प्रेम राख, किनकि प्रेमले चाहिँ असंख्य पापहरू ढाक्नेछ।
हजुर, हजुर,
गनगन नगरिकन एकले अर्काको अतिथि सत्कार गर।
हजुर,
हरेकले पाएको वरदान अनुसार परमेश्वरका विभिन्न प्रकारको अनुग्रहका असल भण्डारीहरू झैँ तिमीहरूले त्यो वरदान एक अर्काको सेवामा लगाऊ।
लगाऊ। अनि हजुर
यदि कसैले बोल्छ भने परमेश्वरकै बानीहरू जस्तै गरी बोलोस्।
बोलोस्,
यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको योग्यताले झैँ गरोस्।
हजुर हजुर, हजुर।
यसले गर्दा सबै कुरामा परमेश्वरको महिमा यीशु ख्रीष्टद्वारा होस्, जसलाई महिमा र प्रभुत्व युगानुयुग होऊन्। आमेन।
आमेन। अब यो कुरामा आमेन हुनुलाई, यस्तै हुनुको लागि चाहिँ तपाईँ र म के पनि हुनुपर्छ, अलिकति समय पुगेन कि अलिकति पढिहालौँ न ल। तपाईँ र म चाहिँ यसमा फेरि ठिक भएको हुनुपर्छ क्या। यो कुरामा यो सामर्थ्य पाउनुको लागि चाहिँ तपाईँ र म यहाँनिर चाहिँ नि ठिक भएको हुनुपर्छ। यही 4को, यो पहिलो पत्रुस 4को नि 3देखि पढिदिनुहोस् त, 4को 3देखि।
किनकि बितेको समयमा हामीले हाम्रो जीवन अन्य जातिहरूको इच्छा अनुसार गर्नमा, कामुकतामा, अभिलाषा, मतवालापन, मोजमजा, रक्सी धोकाई र घिनलाग्दा मूर्ति पूजाहरूमा बितायौँ।
कामुकतामा, अभिलाषामा, मतवालापन, मोजमजा, रक्सी धोकाई, हजुर।
त्यही नै हाम्रा लागि प्रशस्त भयो।
अनि 4 पनि यस्तो
यस्तो ज्यादै उपद्रवमा तिमीहरू तिनीहरूको साथमा नहिँडेकोले तिनीहरूलाई अनौठो लाग्छ र तिमीहरूको निन्दा गर्छन्।
अनौठो लाग्छ अरे। अनि अब हाम्रो निन्दा गर्छन् अरे क्या अनौठो लागेर। यो कुराबाट चाहिँ हामी अलग्यौँ भने, ओ यो कुराबाट अलगिएर चाहिँ हाम्रो निन्दा हुने लायकको तपाईँ र मैले जीवन जिएको छ कि छैन? त्यो लायकको तपाईँ र मैले जीवन जिएको छ भने अनि चाहिँ यहाँनिर आमिन हुन्छ क्या। अनि चाहिँ यहाँनिर 4:11 पद अनुसार अनि चाहिँ त्यस्तै हुन्छ। यो आमिन हुनुको लागि फेरि पढिदिनुहोस् त सर र 11।
यदि कसैले बोल्छ भने परमेश्वरकै बानीहरू जस्तै गरी बोलोस्।
हजुर।
यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको योग्यताले झैँ गरोस्।
सेवा गर्छ भने गरोस्। हजुर।
यसले गर्दा सबै कुरामा परमेश्वरको महिमा येशू ख्रीष्टद्वारा होस्, जसलाई महिमा र प्रभुत्व युगानुयुग होऊन्।
हजुर हजुर।
आमेन।
हुन्छ, आमिन। यस्तै होस् र यसरी नै तपाईँ र मेरो जीवन चाहिँ प्रभुमा ठिक रहन सकेको होस्। अब 7 पद पढिदिनुहोस् त, यही 4को 7 पद।
तर सबै कुराहरूको अन्त्य नजिकै आएको छ, यसकारण सचेत हो र प्रार्थनाका लागि जागा रहो।
हजुर हजुर। अब सचेत हो। हुन्छ, हामी सचेत भएर प्रार्थनाको जीवन जिउन र प्रार्थनाको लागि जागा रहनलाई परमेश्वरले हामी सबैलाई सहायता गरेका हुन्। सबैजनालाई प्रेमी जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।